Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म Jagdish Kharel. Talk of the टाउनमा हामी सहरी विकासका कुराहरू निरन्तर जोडिरहेका छौँ र पछिल्ला केही हप्तामा हामीले बागमती सभ्यता जोगाउनुपर्छ, विशेष गरेर राजधानी काठमाडौँमा रहेका बागमती लगायतका विभिन्न नदीहरूको सभ्यता संरक्षण र जोगाउनु हामी सबैको कर्तव्य हो र यसमा सरकार के गरिरहेको छ, सम्बन्धित सरोकारवाला निकायहरू के गरिरहेका छन् र कहिले हाम्रा उपत्यकाका नदीनालाहरू सफा, स्वच्छ, सुन्दर र व्यवस्थित बन्लान् भन्ने बहस जोडिरहेका छौँ। आजको कार्यक्रम पनि यसैको एउटा निरन्तरताको अर्को श्रृङ्खला हो। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि हामी संवादमा जुट्नेछौँ।
अबको केही वर्षभित्रै काठमाडौँ उपत्यकाको बागमती लगायतका अन्य नदीहरू पनि सफा, सुन्दर तथा व्यवस्थित बन्दैछन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले यसमा काम गरिरहेको छ। विगत केही वर्षदेखि बागमती सभ्यता जोगाउन विभिन्न अभियानहरू सञ्चालन भएका छन्, जुन अहिले पनि जारी छ। यसले बागमतीको सरसफाई मात्र भएको छैन, नदी सभ्यता जोगाउनु पर्छ भन्ने जनचेतना पनि फैलाउन मद्दत गरेको छ, जसको लागि बागमती सफाईका अभियन्ताहरू लागिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नेतृत्वमा अहिले बागमतीमा धेरै कामहरू भइरहेका छन्। बागमती करिडोर निर्माण भएको छ। नदीको दायाँ बायाँ वाल लगाएर यसलाई व्यवस्थित बनाइँदैछ। बागमतीको दुवैतर्फ बगैँचा निर्माण भइरहेको छ। साथै विभिन्न मन्दिर तथा घाटहरूको पनि निर्माण भइरहेको छ। नदी किनारामा फुटपाथ तथा साइकल ट्र्याकको निर्माण भइरहेको छ। बागमतीमा 12 महिना पानीको बहाव कायमै राख्न माथिल्लो भागमा दुईवटा ड्याम बनाउन पनि सुरुवात भएको छ। बागमतीमा थप पानी प्रशोधन केन्द्रहरू पनि बन्दैछन्। यी सबै कामहरू समयभित्र सम्पन्न भयो भने अबको केही वर्षभित्रै बागमती लगायत उपत्यकाका नदीहरू फेरि सफा, सुन्दर तथा व्यवस्थित बन्नेछन्, जसको लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काम गरिरहेको छ। बागमती सभ्यता जोगाउन थुप्रै चुनौतीहरू पनि छन्, तर यसमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति कसरी खरो रूपमा उत्रन्छ र समयमा आफ्नो लक्ष्य पूरा गर्छ, त्यो भने हेर्न बाँकी छ।
आजको कार्यक्रममा मेरो साथमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सदस्य सचिव एवं आयोजना प्रमुख आशिष घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँको बाल्यकाल त्यसो भए ललितपुरको सानेपामा बित्यो होइन, त्यहीँ जन्मिनुभयो।
हजुर हजुर हजुर,
बाल्यकालमा पौडी खेल्न बागमतीमा गइन्थ्यो?
गइन्थ्यो।
तपाईँको बाल्यकालको बागमतीको एकचोटि स्मरण गरिदिनुहोस् न, कस्तो थियो बागमती त्यति बेला, अहिले कस्तो भयो?
अन्त बागमती त अब पौडी खेल्ने भनेपछि सफा स्वच्छ थियो, पौडी खेलिन्थ्यो होइन। बागमतीको दुई तिन ठाउँमा विशेष गरेर पौडी खेलेँ मैले। एउटा त सानेपाको राजघाटमा पौडी खेल्ने, अर्को थापथली पुलमा, अर्को चाहिँ शङ्खमूल, विशेष गरेर त्यहाँ पौडी खेल्यो। र मैले पद्मोदय स्कुलमा मैले पढेको स्कुल पुतली सडकबाट सिंहदरबारको पछाडि पनि पाएक पर्थ्यो, त्यहाँ गएर पनि पौडी खेलेको छु मैले। हजुर, पानी राम्रो छ, लायक छ।
पानी राम्रो थियो, पौडी खेल्न लायक थियो।
मैले तपाईँलाई भन्यो भने तपाईँ अचम्म हुनुहुन्छ, मैले त टुकुचामा पनि पौडी खेलेको छु। ठ्याक्कै पद्मोदयको चाहिँ पछाडिपट्टि टुकुचा बर्खामा त्यहाँ पनि पौडी खेलिन्थ्यो।
हेर्दा हेर्दै तपाईँको आँखा अगाडि नै बागमती प्रदूषित बन्दै गयो है।
हजुर हजुर।
बताइदिनुहोस् न, कसरी प्रदूषित बन्यो त बागमती? त्यस्तो बागमती यति बिग्रिएको अवस्थामा कसरी आयो, कसको कारणले आयो?
अनि यो कारण त अब हामी नै हौँ होइन, हामी काठमाडौँ उपत्यका वासीकै कारणले हो। हामीले बुझेनौँ क्या यो खोला नदी नालाहरूलाई कसरी राख्नुपर्छ भन्ने बुझेनौँ। हामीले सजिलो मात्रै खोज्यौँ। सजिलो के खोज्यौँ भने फोहोर घरबाट निक्लिने फोहोर के गर्दा सजिलो हुन्छ, सट्टै खोलामा बगाइदियो बगिहाल्छ भन्ने सजिलो देख्यो। ढल, अब ढल त विसर्जन त हुनुपर्ने, सजिलो कसरी भने ढल सोझै खोलामा मिसाइदियो, सजिलो। हामीले सजिलो बाटो खोज्यौँ। यसले कालान्तरमा चाहिँ के बिगार गर्छ भन्ने हामीले बुझेनौँ।
होइन, आम नागरिकले सजिलो बाटो खोज्नु त स्वाभाविकै हो, तर सरकारमा त्यति बेला पनि त तपाईँहरू जस्तै इन्जिनियरहरू थिए होला नि ब्युरोक्रेसीमा, अथवा पोलिटिकल लिडरसिपमा नलेज थियो होला, सहर यसरी व्यवस्थित बनाउनुपर्छ, अर्बन प्लानिङ यसरी गर्नुपर्छ होइन, नदी सभ्यता यसरी जोगाउनुपर्छ भन्ने सोच अवधारणा त्यति बेला नभएको हो र?
हजुर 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 होइन, अवधारणा भएको, तर समाज त यही हो नि, यही समाजबाट हामी हुर्केका पऱ्यौँ होइन। हामी चाहिँ अहिले तपाईँले भने जस्तो समाजभन्दा बाहिर त हामी पक्कै पनि होइनौँ। हामी यही समाजका मानिस भएर हामी चाहिँ अब कर्मचारी, विज्ञ जे भन्छ उसले पनि सजिलै खोज्यो क्या। बुझ्न त सबै नेपालीले धेरै कुरो बुझेको छन्। हामी प्रायः जसो सबैले चाहिँ विदेशबाट अध्ययन गरेका हौँ, हामीले विदेशको कुराहरू धेरै गर्छौँ, तर नेपाल आएपछि हामी त्यो सबै बिर्सिन्छौँ र सजिलो बाटो खोज्छौँ। त्यसको चाहिँ फलस्वरूप यो चाहिँ भएको हो। तर अब अहिले चाहिँ मानिसमा चाहिँ चेतना आएको छ, ज्ञान आएको छ, त्यही भएर त हेर्नुहोस् न केही केही सुरुवात पक्कै पनि भएको छ।
बाल्यकालमा बागमती नदीमा तपाईँ पौडी खेल्नुभएका आशिष घिमिरे अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तपाईँ सदस्य सचिव हुनुहुन्छ, आयोजना प्रमुख हुनुहुन्छ।
हजुर हजुर हजुर,
आजको दिनमा बागमती सम्हाल्न सक्ने अवस्थामा छ या छैन? बागमती सुध्रिन सक्ने, सुन्दर बन्न सक्ने, सफा हुन सक्ने अवस्थामा छ कि छैन आजको दिनमा चाहिँ बताइदिनुहोस् त।
छ यो सम्भव छ। हामीले अब
पहिलाकै जस्तो बागमती सुन्दर बन्न सक्छ?
सक्छ। अब यो त आँखाले पनि देख्न सकिने कुरो हो। अब यो 4-5 वर्षको प्रयासबाट अहिले चाहिँ बागमतीको किनारमा गएर हेर्न जानुभयो भने पक्कै पनि यहाँ उभिन सक्नुहुन्छ। त्यो नै एउटा चाहिँ परिवर्तनको सङ्केत हो। नत्र त बागमती गनाएर करिब करिब 500-700 मिटर टाढा पनि बागमतीको गन्ध आउँथ्यो, अहिले पक्कै पनि उभिन सक्नुहुन्छ। बागमतीको दायाँ बायाँ हामीले चाहिँ वृक्षारोपणहरू गरिरहेछौँ, विसर्जन गर्न रोकिरहेछौँ, ढलहरू विसर्जन गर्न रोकिरहेछौँ, सँगसँगै फोहोर मैला फ्याल्नलाई हामीले चाहिँ रोक्नलाई कोसिस गरिरहेछौँ, रोकिया पनि छ भनौँ न।
जस्तो अब यही बताइदिनुहोस् न त, यो बागमती सभ्यता यो विकास समिति जुन छ, यो समितिले चाहिँ बागमतीको संरक्षण, यसको सभ्यता जोगाउनको लागि तपाईँहरूले अहिले गरिरहेको काम चाहिँ के के हो?
अहिले हामीसँग दुई किसिमको कार्यक्रम छ। एउटा चाहिँ नेपाल सरकारको होइन, बागमती क्षेत्र पूर्वाधार विकास आयोजना भनेर, अर्को चाहिँ एडिबीको सहयोगमा चाहिँ बागमती सुधार आयोजना भनेर। एउटा चाहिँ एडिबीको सहयोगवाला चाहिँ हाम्रो गोकर्णदेखि तिलगङ्गासम्म ब्युटिफिकेसन भनेर कामहरू भइरहेका छन्। त्यहाँको बागमतीको दायाँ बायाँ चाहिँ बाटो बनाउने, त्यसपछि साइकल पाथ बनाउने, मान्छेको पाथ बनाउने, फुटपाथ बनाउने, त्यसपछि रुख बिरुवा रोप्ने र चाहिँ बागमतीलाई संरक्षण गर्ने होइन, त्यो एउटा काम भइरहेको छ। त्यो करिब 7 किलोमिटरको छ त्यो एउटा। र त्योभन्दा तल चाहिँ बागमती चाहिँ यो नेपाल सरकारको कार्यक्रम छ, बागमती क्षेत्र विकास पूर्वाधार विकास आयोजना भनेर।
त्यो तिलगङ्गादेखि तल
त्यसले तल त्यसले चाहिँ काम गरिरहेछ। त्यसले पनि लगभग यस्तै किसिमको कार्यक्रम अब बाटो बनाइरहेछ।
कहाँसम्म छ त्यो चाहिँ?
त्यो अहिले हामीले सुन्दरी घाटसम्म हाम्रो चाहिँ टार्गेट हामीले राखेका छौँ होइन।
एउटा गोकर्णदेखि तपाईँको तिलगङ्गासम्म, अर्को तिलगङ्गादेखि सुन्दरी घाटसम्म
तिलगङ्गासम्म, देखि सुन्दरी घाटसम्म हामीले दुवै किनारमा चाहिँ बाटो बनाइरहेछौँ। बाटोको चाहिँ दायाँ बायाँ ब्युटिफिकेसन भनेर हामीले केही क्षेत्र चाहिँ वृक्षारोपणहरू गराइरहेछौँ, प्लान्टेसन। यसरी चाहिँ ढल पनि बिछाइराखिएको छ। ढलमुक्त बनाए, ढलमुक्त त हुने होइन, सोझै चाहिँ व्यवस्थित प्रशोधन सहितको चाहिँ ढल लैजाने कार्यक्रम चाहिँ गरिरहेका छौँ।
व्यवस्थित गर्ने, प्रशोधन गरेर। अहिले यो जस्तो एडिबीको सपोर्टमा बागमती सुधार सुरु भएको कति भयो?
यो 2016देखि सुरु भयो।
2016देखि 2 वर्षको अवधिमा जस्तो गोकर्णदेखि तिलगङ्गासम्म कति प्रतिशत अहिले काम सकियो होला?
यो अहिले करिब 30-35, यसको टार्गेट चाहिँ 2018को चाहिँ अन्तिमसम्ममा हो। हामीसँग अब करिब करिब 8 महिना बाँकी छ होइन। हामीले लक्ष्यमै हामीले यो चाहिँ टार्गेट
भनेपछि गोकर्णदेखि तिलगङ्गासम्म काम चाहिँ कहिले 18 भित्रै सम्पन्न गर्नुपर्छ?
18 भित्रै सम्पन्न गर्नुपर्छ। त्यही
जसरी पनि गर्नुपर्छ कि यो 19सम्म तन्किन सक्छ?
होइन तन्किन सक्दैन, यो जसरी पनि गर्नुपर्छ, हामीले गर्छौँ।
आशिष सर, त्यसो भए गोकर्णदेखि तिलगङ्गासम्मको 7 किलोमिटर चाहिँ बागमतीको लम्बाइ, त्यसमा पानीको बहाव, त्यसको आसपासको ब्युटिफिकेसन, त्यसको करिडोर, त्यसको फुटपाथ, त्यसको साइकल ट्र्याक, यी सबै कुराहरू अबको 6-8 महिनामा बनिसक्नेछन्।
हजुर भन्छ। अनि पानीको बहाव चाहिँ अलिकति समय लाग्छ, किनभने यो पानीको बहावको चाहिँ के छ, ड्याम दुईवटा ड्याम छ होइन, एउटा 24 मिटर हाइटको, एउटा 91 मिटर हाइटको ड्याम, दुईवटा ड्याम बनाउनु पर्छ।
ड्याम बनाउनु पर्यो, त्यो एउटा मुहानमै छ कि
दुइटै मुहानमै छ। एउटा 24 मिटरको चाहिँ काम सुरु भइरहेछ, त्यो चाहिँ ढाब भन्छ हामीले, सुन्दरी जलभन्दा माथि यो बर्सातको पानी सङ्कलन गरेर बनाउने हो।
कुन ठाउँमा?
त्यसले 40 लिटर प्रति सेकेन्ड पानी दिन्छ होइन। र अर्को चाहिँ 91 भन्नाले चाहिँ 400 लिटर भने 440 450 लिटर पानी चाहिँ हामी स्वच्छ पानी बगाउँछौँ। यो चाहिँ कस्तो हुन्छ भने हामीले बाह्रै महिना ड्राई सिजनको कुरो यो मैले जति गरेको छु यो ड्राई सिजनमा चाहिँ कम्ती यसै भन्छ, कम्तीमा पनि यति हुनुपर्छ भन्ने कुरो हो।
त्यो भनेको 12 महिना हुनेछ कम्तीमा। त्यति ड्राई सिजनमा तपाईँहरू त्यो पानी बगाउनुहुन्छ, अब रेनी सिजनमा त आफै बगिहाल्छ पानी।
र अर्को कुरो के हुन्छ भने हामीले जुन पानी वेस्ट वाटर जुन चाहिँ प्रशोधन गर्छौँ त्यो विसर्जन चाहिँ खोलामै गर्ने हो, जहाँ संसारभरि नै गर्ने हो। तर त्यसलाई डाइल्युसन गर्ने, त्यसलाई चाहिँ डाइल्युसन गर्न स्वच्छ पानी पनि बगाउने चाहिँ प्र्याक्टिस छ यो होइन। त्यही अनुरूप
भनेपछि त्यो ड्याम चाहिँ दुईटा सुन्दरी जलभन्दा माथि कहिलेसम्म बनिसक्छ?
हजुर। एउटा त यही हाम्रो बिआरबिआइपी यही एडिबीकै वाला 2018सम्म बन्नुपर्ने हो, तर त्यसमा चाहिँ अलिकति केही केही प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ केही समय लाग्छ जस्तो बुझिन्छ।
अर्को ठुलो त्यो 24 मिटरको
अर्को ठुलो ठुलो 24 होइन 91 मिटर, 24 त त्यो त बनिरहेछ, निर्माणमै छ, तर त्यो 2000 त्यसको चाहिँ अध्ययन भइरहेछ होइन।
91, 24 चाहिँ अहिले बन्ने भयो, अर्को 91 मिटरको चाहिँ
त्यो चाहिँ सेकेन्ड फेजमा हो त्यो होइन।
अलिक समय लाग्छ।
अहिले अध्ययन भइरहेछ। त्यो चाहिँ सम्भवतः 2018 सेप्टेम्बरसम्ममा चाहिँ हाम्रो एडिबीसँग दोस्रो फेजको पनि एग्रिमेन्ट हुनुपर्छ, सेकेन्ड फेज।
त्यत्रो ड्याम अनि त्यो भत्किने खालको त ड्याम बन्दैन होला नि त, यो त चासोको विषय पनि छ काठमाडौँ।
होइन होइन, यो बन्दैन, यो 400 विषय छ, फेरि ठुलो ड्याम छ 91, यसमा त अन्तर्राष्ट्रिय चाहिँ कन्सल्टेन्सी नै लागेको छ होइन। अब सबै चाहिँ नेपालका र चाहिँ विश्वकै विज्ञहरू लागेर बनाउनेपछि यो त त्यस्तो त हुँदैन।
भने बागमतीको तिलगङ्गासम्मको कुरा गर्दाखेरि 7 किलोमिटर यो 2018 भित्र सकिनेछ भनेको त्यसको चाहिँ ब्युटिफिकेसनदेखि करिडोरदेखि फुटपाथदेखि साइकल ट्र्याकदेखि यी सबै कुराहरू सकिन्छन्।
हजुर सकिन्छ, हजुर सकिन्छ, हुन्छ हुन्छ, हजुर
बागमती यस्तो हुन्छ भनेर पानीको बहावलाई अलिकति छोड्ने हो भने अरू बाँकी चाहिँ यस्तो हुन्छ भनेर देख्न सकिन्छ।
देख्न सकिन्छ सकिन्छ।
अब यताको तिलगङ्गादेखि सुन्दरी घाटसम्मको चाहिँ
सुन्दरी घाटसम्मको चाहिँ कस्तो छ भने हामीसँग सबै चाहिँ 7वटा प्याकेज भएर टेन्डर भएर हामी अन्तिम अन्तिम चरणमा छौँ। एउटा 8औं प्याकेजको पनि टेन्डर भइसकेको छ अहिले होइन। त्यो चाहिँ भनेको चाहिँ काहीँ छुटेका छन् कि, जस्तै केही केही पोर्सनहरू चाहिँ विभिन्न चाहिँ समस्याहरूले गर्दाखेरि छुटेका थिए विगतमा, त्यसलाई पनि चाहिँ सम्बोधन गर्नुपर्छ भनेर 8औं प्याकेज पनि टेन्डर भइसकेको छ भन्दाखेरि हामीसँग काम गर्ने पोजिसनमा हामी पुगिसकेका छौँ। अब काम मात्रै गर्नु पर्यो, मुख्य हामीले काम गर्नु पर्यो।
अब कहिलेसम्म सकिएला त यो चाहिँ?
यो 2019सम्ममा हामीले सक्ने टार्गेट राखेका छौँ।
तपाईँको हिसाबले त मैले अर्को एक वर्ष ग्रेस नै दिने हो भने पनि 2020 भित्र 2020 भित्र त त्यो सुन्दरी जलदेखि सुन्दरी घाटसम्मको बागमती त सफा सुन्दर व्यवस्थित हुने जस्तो देखियो।
हजुर निश्चित रूपमा हुन्छ।
अनि साँच्चीकै हुन्छ कि तपाईँले कुरामा मात्रै भनिराख्नु भएको छ भन्नुहोस् त?
होइन होइन, यस्तो हो, मैले अघि नै तपाईँले मलाई भन्नुभयो पौडी खेल्या भने, म त यहीँ जन्मे हुर्किया मान्छे हो नि त। विशेष माया त सबैलाई छ, मलाई विशेष माया छ होइन बागमतीको, र यो 2 वर्षमा पुऱ्याउँछौँ भने त्यही लक्ष्यमा काम गरिरहेको छौँ हामीले, विश्वास छ मलाई।
त्यहाँ घाट बनाउनु छ, मन्दिरहरू बनाउनु छ, कति ठाउँमा सुन्दर सुन्दर बगैँचाहरू बनाउनु छ।
हजुर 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 निश्चित रूपमा।
त्यहाँ त मर्निङ वाकमा मान्छे निस्क्युन् होइन, इभिनिङ वाकमा चाहिँ नि मान्छे निस्क्युन्।
हजुर हजुर हजुर
तपाईँले बनाएका गार्डनहरूमा प्रेमिल जोडीहरू चाहिँ त्यहाँ चाहिँ नि कुरा गर्न सक्ने वातावरण बनोस्।
हजुर हजुर हजुर।
साँच्चै के त्यस्तो होला?
म यहाँलाई सानो उदाहरण दिन्छु। मिन भवनदेखि बिजुली बजारको पुलसम्म त्यो युएन ब्रिज भन्छ, त्यहाँसम्म यहाँले चाहिँ यसो एक फन्को मार्नुभयो भने 1-1.5 वर्षकै चाहिँ प्रयास हो त्यो,
अनि त्यहाँ राम्रो छ।
होइन त्यो अठोट लिनुपर्छ, सम्भव छ। त्योभन्दा तल पनि बाटोहरू बनिसकेका छन्, ढल बिछाइसकेका छन्।
त्यो बागमती र मनोहराको दोभानमा त अझ राम्रो छ। त्यहाँ एउटा अहिले पार्क पनि बनाएको रहेछ प्राइभेट सेक्टरबाट होइन, कति सुन्दर देखिन्छ नि त्यो।
हजुर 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 हजुर। अनि हामीले एउटा चाहिँ लक्ष्य पनि के ल्याएको छौँ भने हामीले 251 हप्ता चाहिँ सरसफाइमा अभियान चाहिँ सम्पन्न गऱ्यौँ। 300 हप्तामा चाहिँ 300 चाहिँ विकमा चाहिँ हामी त्यहाँ त्यो सुन्दर चाहिँ त्यो मनोहरा दोभानमा चाहिँ हामी नुहाउन योग्य पानी चाहिँ बनाउँछौँ भन्ने हामीले चाहिँ लक्ष्य लिएका छौँ।
हो र भनेको बागमती र मनोहराको दोभानमा,
300 हप्ता। हजुर मनोहरापट्टि चाहिँ हामी सम्भव छैन त्यो होइन, मनोहराभन्दा बागमतीपट्टि चाहिँ मनोहरापट्टि चाहिँ धेरै काम गर्न बाँकी छ।
यता बागमतीपट्टि
अहिले हाम्रो धेरै चाहिँ फोकस चाहिँ बागमतीमै छ। हुन त अब बागमती अरू हजुर
भोलिका दिनमा डुङ्गा पनि दुई चार ठाउँमा चलाउन सकिन्छ होला, बोटिङ के
त्यो पनि लक्ष्य ल्याएको छ होइन। मैले अब हुन त यो कागजमै मात्रै छ, अब मैले यहाँलाई चाहिँ कागजमै भएको कुरा गर्छु।
ड्राई सिजनमा गाह्रो हुन्छ होला।
त्यही युएन पार्कभन्दा तल एउटा ब्यारेज बनाउने चाहिँ अध्ययन गराइरहेको छु होइन। ब्यारेज बनाउने र त्यहाँ पानी चाहिँ जम्मा गर्ने र त्यो अलिकति चौडा पनि छ त्यो एरिया, र त्यहाँ सुरु गर्ने। यो कस्तो छ भने भन्दा माथिको युएन
भनेको त्यो थापाथलीको पुलदेखि माथितिर यो दोभान, बागमती मनोहराको दोभानदेखि उता
तल युएन पार्कको ब्रिज छ, त्यहाँदेखि माथि चाहिँ कस्तो भने एकतिर यहाँले भने जस्तो एउटा चाहिँ हाम्रो गार्डनै राम्रो गार्डन छ, अर्कोतिर एनआरएनले सङ्घमूलमा पनि गार्डन उहाँहरूले बनाइराख्नु भएको छ, दुवैतिर राम्रो गार्डन छ, बाटो पनि राम्रो छ। त्यो बेगमा चाहिँ ब्यारेज बनाएर पानी जम्मा गर्ने र एकचोटि बोटिङ एउटा चाहिँ स्याम्पलको रूपमा हेर्ने भनेर अध्ययन पनि गराइरहेछौँ हामीले। सम्भवतः अब यो बर्खापछि हाम्रो कामै सुरु हुन्छ त्यहाँ।
बागमतीको सन्दर्भमा यसरी निष्कर्ष निकालौँ त्यसो भए सुन्दरी जलदेखि सुन्दरी घाटसम्म ढिलोमा 2020 भित्र चाहिँ सम्पन्न भइसक्छ।
हजुर हजुर निश्चित।
तपाईँको टार्गेट 19 भित्र, यता 7 किलोमिटर 18सम्म तिलगङ्गासम्म, तिलगङ्गादेखि तल चाहिँ 19सम्म चाहिँ सक्ने, सायद 20 भन्दा उता नजाला।
हजुर 19 हजुर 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 तल 19सम्ममा जाँदैन। किनभने अब जस्तो मैले अघि भने हामीसँग तिलगङ्गासम्म त एडिबीको हामीलाई घचघच्याउने चाहिँ कन्सल्ट्यान्ट पनि छ होइन, ब्रिटिस कन्सल्ट्यान्ट पनि छ, घचघच्याउने कन्ट्र्याक्टर पनि राम्रो पर्नु भएको छ, काम स्पिडमै भइरहेछ, यहाँले देख्न सक्नुहुन्छ। त्योभन्दा तल पनि हाम्रो 7वटा प्याकेज त लगभग हामी 80-90% प्रोग्रेसमा छौँ। जम्मा 10 कुनै ठाउँमा 10 कुनै ठाउँमा 5% भनेको त विविध कारणहरूले चाहिँ रोकिएका चाहिँ छन्, अलिकति अप्ठ्याराहरू ठाउँ ठाउँमा छन्।
अब यही बिचमा नि तपाईँको चाहिँ जस्तो बिचमा सुकुम्बासी बस्ती पनि देखिन्छ, त्यसलाई कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर हो, यो मैले केही अप्ठ्यारो भनेकै यही सुकुम्बासी बस्तीहरू केही अप्ठ्याराहरू त्यहाँ छ होइन।
त्यसको व्यवस्था कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले?
होइन यस्तो छ, उहाँहरूलाई अब हटाउने भन्ने चाहिँ म पनि चाहन्न, तर व्यवस्थित चाहिँ गर्नु, वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थित चाहिँ गर्नुपर्छ हामीले।
अघिल्लो हप्ता तपाईँ र हामी अनि चाहिँ सहरी विकास मन्त्रालयका सचिव बीच कुरा हुँदा पनि सचिवज्यूले चाहिँ यसको सम्बोधन हामी गर्छौँ, व्यवस्था गर्छौँ भन्नुभएको थियो, केही भइरहेछ कि छैन?
हजुर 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 गर्छौँ गर्छौँ हजुर। होइन छ, हामीले अध्ययन गरिसकेका छौँ होइन। त्यहाँ अब विभिन्न किसिमको त्यहाँ कस्तो अतिक्रमण पनि छ है, सुकुम्बासी मात्रै होइन अतिक्रमण पनि छ त्यहाँ, हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्, अतिक्रमण पनि छ।
हुकुमबासी पनि छन्।
यी सबै पहिला त छुट्याउनु पऱ्यो, स्क्रिनिङ हुनु पऱ्यो, छुट्याएर वास्तविक सुकुम्बासीलाई चाहिँ सम्बोधन गर्ने चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ, सम्बोधन चाहिँ गर्नुपर्छ उहाँहरूलाई।
अब ढल त व्यवस्था गर्नु पर्यो नि फेरि, होइन?
हजुर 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 हजुर
यत्रो सहरी जनसङ्ख्या बढ्दो छ काठमाडौँमा, अब त्यसको ढलको व्यवस्था त गर्नु पर्यो।
हजुर हजुर
अब मेलम्चीको पानी पनि आउला, त्यसको व्यवस्थापन पनि गर्नु पर्ला।
हजुर निश्चित निश्चित हजुर।
भनेपछि यो चाहिँ नि ट्रिटमेन्ट प्लान्टहरू चाहिँ नि अहिले मेलम्चीले तपाईँहरूलाई कहाँ कहाँ राखिदिने भएको छ, कसरी काम अगाडि बढिरहेछ त्यसको?
अब अनि ट्रिटमेन्ट प्लान्ट चाहिँ अब एउटा चाहिँ गोकर्णमा आवश्यक छ होइन, किनभने माथिको सुन्दरी जलदेखि गोकर्णसम्मको माथिल्लो बेला एउटा आवश्यक छ, त्यहाँ अध्ययन भइरहेछ र हामीले गोकर्णमा चाहिँ जग्गा चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भनेर हामी बागमतीले, अधिकार सम्पन्न बागमतीले जग्गा चाहिँ अधिग्रहण गर्न हामीले चाहिँ प्रक्रिया अगाडि बढाइरहेछौँ। अब त्यो जसले बनाए पनि होइन, अब केयुकेले बनाए पनि, बागमती अधिकार सम्पन्न बागमतीले बनाए पनि त्यहाँ एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट हुनुपर्छ। अर्को चाहिँ गुजेश्वरीमै चाहिँ पिआइडीले बनाइरहेछ, यो निर्माण चरणमै छ, भइरहेछ, त्यो करिब करिब एक वर्षमा चाहिँ सम्पन्न हुन्छ होला।
अहिले भइरहेछ,
त्यो चाहिँ डिजाइन बिल्ड एन्ड अपरेटको कन्सेप्टमा हो। त्यो अपरेसन पनि 10 वर्षसम्म जुन चाहिँ कम्पनीले बनाएको उसैले अपरेसनमा ल्याउँछ 10 वर्ष, त्यो निर्माण भइरहेछ, सम्भवतः एक वर्षभित्रमा सकिन्छ त्यो।
सकिन्छ।
त्यसपछि उसले अर्को चाहिँ बालकुमारीमा निर्माण गरिरहेछ होइन, अर्को चाहिँ सुन्दरीघाटमा डिजाइन भइरहेछ, त्यो पनि डिजाइन चाहिँ बिल्ड अपरेटै हो, त्यो डिजाइन भइरहेछ, त्यो पनि निर्माण हुन्छ। र एउटा चाहिँ भक्तपुरमा सल्लाहगारीमा त्यहाँ पनि काम भइरहेछ, 5वटा ठाउँमा काम भइरहेछ।
पाँचवटा, यो पाँचवटा ट्रिटमेन्ट प्लान्टहरू चाहिँ अब सम्पन्न भइसक्नुपर्ने समय चाहिँ यति भनेर छ।
यो चाहिँ यस्तो छ, अब विभिन्नको विभिन्न छ होइन, त्यो चाहिँ मैले ठ्याक्कै भन्न मैले सकिनँ किनभने अर्कै निकायले गरे भएर, तर 2018मा चाहिँ गुजेश्वरीको सम्पन्न हुन्छ भन्ने लागेको छ मलाई।
अब तपाईँको त फेरि जिम्मेवारी, यो नाम चाहिँ अधिकार सम्पन्न छ होइन, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, हरेक शब्द शब्दमा शक्ति छ र विस्तारित छ यो।
हजुर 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 हजुर।
तर आफै चाहिँ कतिको अधिकार सम्पन्न छ यो समिति भन्नुहोस् त?
अनि अधिकार सम्पन्न कुन मानेमा छ भने जग्गाको विषयमा चाहिँ अरूलाई त्यो अधिकार हुँदैन अधिकरण गर्ने होइन, अधिकार सम्पन्न बागमतीलाई चाहिँ जग्गा अधिकरण गर्ने चाहिँ अधिकार छ।
अधिकार छ है, त तपाईँहरूले गर्न सक्नुहुन्छ।
हजुर अधिकार छ, गर्न सक्छौँ होइन,
सुकुम्बासी बस्तीको व्यवस्थापन चाहिँ तपाईँहरूको अधिकार क्षेत्रभन्दा
छ छ होइन, हामीले व्यवस्थापन गर्न सक्छौँ। तर यो कस्तो भने यसले राष्ट्रिय स्तरकै चाहिँ असर गर्ने, दीर्घकालीन असर गर्ने भएर हामीले समन्वय गर्न जरुरी छ।
अनि तपाईँ हिम्मतका साथ चाहिँ अब सुकुम्बासी हटाउने होइन कि सुकुम्बासीको व्यवस्थापन गर्ने कुरामा तपाईँले गर्न सक्नुहुन्न?
हजुर मैले बागमती मात्रै हेरेर भएन होइन, यसले मैले भने यसले देशभरिलाई असर गर्छ होइन, उदाहरण बन्छ नि त, र चाहिँ यसले चाहिँ अब दीर्घकालीन पनि त्यसले गर्दाखेरि यो सुकुम्बासी समस्या भने बागमतीलाई मात्रै नहेरेर राष्ट्रिय समस्याकै रूपमा, काठमाडौँ मात्रै त होइन नि त सुकुम्बासीको समस्या त।
भने त राष्ट्रिय रूपमै यसलाई सोच्नु पर्यो। अब यो अधिकार सम्पन्न बागमती यो समिति जुन छ, यो समिति त बागमतीको मात्रै समिति होइन, होइन?
हजुर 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 विकास
बागमती सभ्यता एकीकृत समिति भनेपछि त बागमती सभ्यताभित्र चाहिँ काठमाडौँका अरू 8-9 वटा नदी पनि परे, त्यसमा चाहिँ काम शून्य छ कि कार्यप्रगति छ?
हजुर हजुर परे परे निश्चित रूपमा होइन, काम भइरहेछ होइन। अब यसमा चाहिँ एउटा कुरो कस्तो भने
जस्तो मनोहरा, विष्णुमती, टुकुचा अरू जति पनि छन्, धोबी खोला,
मनरामा होइन, मनरामा चाहिँ मनरा काठमाडौँ उपत्यका प्राधिकरणले काम सुरु गरेको छ होइन मनरामा। त्यसपछि हनुमन्तेमा अब पिआइडीले पाइप बिछोड्ने काम सुरु गरेको छ, सडक डिभिजनले केही काम गरेको छ र हामी नै अधिकार सम्पन्न बागमतीले केही गर्दैछ।
धोबी खोला
धोबी खोलामा हामीले नै चाहिँ अब र चाहिँ काठमाडौँ उपत्यका प्राधिकरणले संयुक्त रूपमा काम गरिरहेछौँ होइन। सबै खोलामा चाहिँ सबै निकाय कुनै न कुनै रूपमा पसिया छ, तर अलिकति समन्वयहरू पस्नु पर्यो भन्न खोजे हो मैले।
होइन, के देखिन्छ भने अब जस्तो मैले केबिडिएसँग कुरा गर्दा अथवा पिआइडीसँग कुरा गर्दा, तपाईँहरूसँग कुरा गर्दाखेरि पनि अब पिआइडीले के भन्छ भने बागमतीले यो नगरिदिएको कारण, मतलब ढल नहालिदिएको कारण हामीलाई चाहिँ नि यो गर्न गाह्रो भयो भन्छ, केबिडिएले यसको कारण गाह्रो भयो भन्छ, एकअर्कालाई यो अलिअलि अर्कोले नगरिदिएको कारण मैले चाहिँ गर्न सकिनँ भन्ने छ।
हजुर हजुर हजुर।
तपाईँको के छ?
होइन, यसमा मेरो चाहिँ विचार चाहिँ के भने हामीलाई नेपाल सरकारले लिड एजेन्सी भनेर तोकेको छ बागमती र बागमतीसँग जोडेका नदी नालाहरूको उपत्यकाको होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ के हुनु समन्वयकारी भूमिका चाहिँ हामीले निभाउनुपर्छ होइन। त्यो लिड एजेन्सी चाहिँ हामीलाई
त्यो निभाइराख्नु भएको छ त?
निभाउन कोसिस गरिराखेको छ। तर एउटा के जरुरी देखिया छ भने कम्तीमा चाहिँ नेपाल सरकारले अरू निकायले काम गर्दाखेरि योसँग चाहिँ अनुमति लिएर, समन्वय होइन, समन्वयले पुगेन, अधिकार सम्पन्न बागमतीसँग अनुमति लिएर काम गर्नु भन्ने एक किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ अधिकार दियो भने र हामीले पक्कै पनि त्यो अनुमति लिने भनेर चाहिँ हाकिम हुनलाई होइन कि समन्वय गर्नलाई समन्वय गर्न सक्थ्यौँ। र पक्कै पनि एउटा चाहिँ के छ भने जहाँ सजिलो सबै निकाय पुग्न खोज्छन्, जहाँ गाह्रो सबै हामी पन्चिन्छौँ। यो हाम्रो प्रवृत्ति नै हो क्या, मानवीय प्रवृत्ति नै हो। त्यसले गर्दाखेरि समन्वयको लागि पनि अनुमति भन्ने भाषा चाहिँ जरुरी भयो। समन्वय त गर्ने अधिकार त हामीलाई दिएको छ, तर समन्वय भने कस्तो भइरहेछ भने
गर्नुभन्दा अगाडि कम्तीमा यसो गरौँ भनेर सोधिए चाहिँ राम्रो।
यसो गरौँ भनेर चाहिँ एउटा अनुमति लिएँ भन्ने हुने बित्तिकै त हामीसँग समन्वय अलिक सही मानेको समन्वय हुने हो।
फेरि अर्को यो उपत्यका विकास प्राधिकरण छ नि, प्राधिकरण आफैमा प्राधिकरण भन्ने शब्दावली छ, त्यो पनि अधिकार सम्पन्न नै होला,
हजुर हजुर। होइन, यस्तो काठमाडौँ उपत्यका प्राधिकरण उसले उपत्यका बनाउने प्राधिकरण हो होइन, राम्रो गर्नलाई। खोला नदी नाला भनेपछि त पक्कै पनि बागमती हो है, त्यसरी बुझिदिनु पर्यो।
त्यो पनि अधिकार सम्पन्न भनेको छ।
अधिकार सम्पन्न भनेको छ होइन। अब हेर्नुहोस् न, अब अघि यहाँले चाहिँ धोबी खोलाको कुरा उठाउन, धोबी खोला काहीँ फोहोर भयो काहीँ केही भयो भने पहिलो चाहिँ घचघचाउने निकाय त बागमती नै हो होइन, हामीलाई नै घचघचाइन्छ। अनि हामीले चाहिँ यो हामीले गरे होइन, जान अर्को निकाय भन्न पनि नमिल्ने, हामीले जवाफ पनि दिनुपर्ने भएपछि त हामीलाई जानकारी त हुनु पऱ्यो नि।
आशिष सर, तपाईँले सन् 2019 सम्म कम्तीमा बागमतीको सुन्दरी जलदेखि सुन्दरी घाटसम्म चाहिँ हामीले चेन्ज ल्याइसक्छौँ, परिवर्तन देखिनेछ, अनुभव गर्ने गरेर भन्नुभयो।
हजुर, ल्याउँछ निश्चित निश्चित हजुर हजुर हजुर।
अब अर्को चाहिँ अरू बाँकी नदीनालाहरूको सन्दर्भमा कति समय लाग्छ होला?
यो चाहिँ यस्तो छ, अब हामीसँग एउटा बागमती एक्सन प्लान भनेर 2009देखि 2014सम्मको एउटा अध्ययन भएको हामीसँग एक्सन प्लान छ। 14मा त्यो सिद्धियो होइन, हामी अहिले 18मा आइसक्यौँ। अब हामीले त्यसलाई रिभाइज गर्दैछौँ होइन। रिभाइज गर्दाखेरि हामी यो जति पनि चाहिँ नदी नाला छन् होइन, हामी सानोबाट चाहिँ बढ्दै बढ्दै यति ठुलो भएको। अहिले हामीले के महसुस गऱ्यौँ भने बागमती मात्रै सफा गरेर पुग्दै पुग्दैन, हामी सबै नदी नालामा चाहिँ पस्नुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि हामी सबै नदी नालालाई पुग्ने गरेर हामीले यो एक्सन प्लानलाई चाहिँ रिभाइज गर्छौँ। र अनि बल्ल हामीले के भन्न सक्छौँ भने कुन नदीमा चाहिँ हामी कहिलेसम्म हामी सफल हुन्छौँ भन्न हामीले चाहिँ लक्ष्य तोक्न सक्छौँ। अहिले चाहिँ हामीले कस्तो भने हेपाजाडुमा अब काम त भइरहेछ हेर्नुहोस् न, विष्णुमतीमा पनि हामीले काम गरिरहेछौँ, सडक विभागले काम गरिरहेछ, हामी बागमतीले काम गरिरहेछौँ, धोबी खोलामा गरिरहेछौँ, हनुमन्तेको सुरु गर्दैछौँ, बल्खु खोला सुरु गर्दैछौँ। गर्न त सबैतिर गरिरहेछ, तर यो लक्ष्यविहीन जस्तो देखिया छ।
कसले के गरिदिनु पर्यो पहिला भन्नुहोस्। यहाँको राजधानीवासीले तपाईँलाई के सहयोग गरिदिनु पर्यो, त्यस पछाडि तपाईँका स्टेक होल्डर, मिनिस्टर भनौँ, मिनिस्ट्री भनौँ न, मन्त्रालय विभाग जो जोसँग तपाईँको चाहिँ सहकार्य हुन्छ उहाँहरूले के गरिदिनु पर्यो,
होइन, अहिले चाहिँ मैले के भन्छ, अरू अहिले कसैले केही गर्नु पर्दैन, पहिला हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ है। बागमतीले नै के चाहिँ प्लान बनाउन सक्नु पऱ्यो भने कुन नदीमा हामीले कहिलेसम्म हामी लक्ष्यमा पुरा गर्न सक्छौँ, हाम्रो टार्गेट के हो होइन, त्यो अहिले अध्ययन सुरु रिभाइज सुरु गरिरहेछौँ हामीले।
कहिले बनाउनुहुन्छ त प्लान? प्लान चाहिँ कहिले बनाइसक्नुहुन्छ त?
अब करिब करिब 6 महिना लाग्छ हामीलाई, किन हामी त्यसपछि हजुर हामी सबै नदी नालाभित्रमा यतिसम्म यो हामी गर्न सक्छौँ भन्छौँ।
त्यसपछि प्लान बने पछाडि चाहिँ यति समयभित्र हामी काम गर्छौँ
त्यसपछि हामीले के आह्वान गर्छौँ भने अरू निकायलाई आउनुहोस्, हाम्रो प्लान यो छ, कसले के गर्ने भन्न पनि सजिलो भयो।
भनेपछि प्लान बनाउनै अझै बाँकी छ है।
प्लान होइन निश्चित रूपमा हजुर होइन, यो त सुरुवात होइन 9देखि 14सम्मको प्लानमै हामी हिँडिरहेछौँ क्या अहिलेसम्म।
ओहो, भने 14 पछि त प्लानै बनेन छ त्यसो भए। त्यही त, 14 पछि त प्लानै बनेन छ,
प्लानमा बनेन, हामी अलिक पछि नै पऱ्यौँ काममा हजुर,
6 महिना प्लान बनाउन लाग्छ।
लाग्छ निश्चित रूपमा। होइन, यो अब बृहत छ नि, हेर्नुहोस् न, एउटा नदी मात्रै होइन, हामी सबै
पोलिटिकल लेभलबाट तपाईँलाई केही गरिदिनु पर्ने छ अहिले तत्काल?
छैन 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 सहयोग सब अहिले यस्तो भइरहेछ, अहिले माहौल यस्तो बनिएको छ कि हामीले नदी नाला सफा राख्नुपर्छ भन्ने सबैको मन मस्तिष्कमा छ हेर्नुहोस् होइन, सबैको सहयोग छ।
भनेपछि सबैको सहयोग भएपछि त हामीले काम गर्नु पऱ्यो। त्यस कारण अहिले मैले गुनासो गर्ने ठाउँ मलाई चाहिँ ब्युरोक्रेटबाट सहयोग भएन या पोलिटिसियनबाट सहयोग भएन भन्ने या चाहिँ जनता पिपुलबाट सहयोग भएन भन्ने ठाउँै छैन। अहिले त सबैबाट सहयोगै पाइएको छ। तपाईँ काम गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्ने नै पछाडिबाट हामीलाई धाप मारिराखेको छ सबैतिरबाट। काम गर्नु पऱ्यो क्या हामीले।
भनेपछि 6 महिनाभित्र तपाईँ प्लान बनाउनुहुन्छ, त्यस पछाडि चाहिँ नि बाँकी बागमती सभ्यता अन्तर्गत रहेका अन्य नदी नालाको पनि यति समयभित्र हामी यसरी सम्पन्न गर्दैछौँ भन्ने अवस्था आउँछ।
अनि हजुर हजुर निश्चित रूपमा हजुर
टिम राम्रै छ तपाईँसँग?
टिम छ। अब केही कमी त पक्कै पनि हुन्छ होइन।
पर्याप्त नै छ?
हाम्रो दायरा बढ्दैछ नि, कामको चाहिँ क्षेत्र बढ्दै गएपछि केही टिम त थप्न पर्ने छ। अहिले धेरै बढायौँ क्या हामीले, दायरा धेरै बढायौँ, त्यसले गर्दाखेरि टिम अलिकति थप्नुपर्छ।
Ashish sir, wish you all the best. अब तपाईँले केही आशा फेरि पछिल्लो समयमा जगाउनु भएको छ कि सायद राजधानीवासी पनि यो सुनेर दङ्ग हुनुहुन्छ होला, देशभरका चाहिँ नि हाम्रा नेपाली जनता पनि दङ्ग हुनुहुन्छ होला, किनभने बागमतीको धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, अरू धेरै महत्त्वहरू जोडिएको छ बागमती सभ्यतासँग।
हजुर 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 निश्चित हजुर
अब यहाँको नदीहरू चाहिँ नि छेउमा जाँदा नाक थुन्नुपर्ने अवस्थाबाट मुक्ति मिलोस् र तपाईँले जे कमिटमेन्ट गर्नुभएको छ 2018 2019 भित्र चाहिँ सक्ने भनेर त्यसमा सफलता मिलोस् र अरू बाँकी 6 महिनाभित्र तपाईँले प्लान बनाइसक्छौँ भन्नुभएको छ, हामी फलोअप गर्नेछौँ र त्यसपछि तपाईँले भन्नुहुनेछ कि उपत्यकाभित्रका नदीहरू यति यसरी सफा, स्वच्छ, सुन्दर र व्यवस्थित बन्नेछन्, होइन त?
हजुर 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 निश्चित निश्चित रूपमा। हस् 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 ल धन्यवाद।
धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ।
हस् हस्।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.